यस्तो यो ध्यान कक्षमा या यस्तो ठाउँमा सर्पहरू आउने धेरै केस हुँदो रहेछ, तर उनले खासै बिगारेको त देख्दैन। त्यसो केही फेनोमेना छ कि यो उनीहरू त्यसरी आउँछ?
सर्प त बहुत त्यो बडो इन्ट्युटिभ हो। जहाँ ध्यान हुन्छ त्यहाँ त सर्प आइपुग्छ। हामीले सुरुदेखि जहाँ जहाँ हामीले सेन्टर खोले, आशिष ताजलमा अहिले पनि छ, नाग ठुलै नाग बस्नुहुन्छ, सबैले हामीले हेर्छौँ। यहाँ त छ्यापछ्यापै सर्प छ, चारैतिर छ, होइन? हामी 32 वर्षदेखि यहाँ बसेका छौँ, कसैले केही बिगारेको छैन। हामीले बिगार्नु हुँदैन, उनीहरूले पनि बिगार्दैन। ठिक छ। यस्तै प्रेम मैत्री भाव राख्नुपर्छ। प्रेम र मान्छेले प्रेम र मैत्री बुझ्नलाई टाइम लाग्छ। मान्छे बडो विचित्रको प्राणी हो, तर जीवजन्तुले चाहिँ मैत्री र प्रेम छिटो बुझ्दो रहेछ, होइन? यो बुझौँ, अनादिकालदेखि जोगीहरू जङ्गलमा बस्दै आएका छन्। अहिले नै हामी कोठा यस्तोमा ध्यान दिइराखेका छौँ। सामान्यतः त गुफामा बस्थे ध्यानीहरू, होइन? जङ्गलमा बस्थे, झोपडी बनाएर बस्थे। शिवपुरी बाबा पनि जङ्गलमा बस्नुभयो, एउटा हट बनाएर 40 वर्ष 35 वर्ष बस्नुभयो। त्यसरी जोगीहरू त जङ्गलमै बस्थे। त्यही जङ्गलमा बाघ भालु कति जनावर सर्प कति हुन्छ, होइन? त यस्तो सुन्नुभयो कि कुनै बाघले कुनै जोगीलाई खाएको छैन। त्यही जङ्गलबाट निस्केर आएको बाघ गाउँमा गएर गाउँमा बाछालाई या बाख्रालाई खाएको या कहिलेकाहीँ मान्छेले पनि अट्याक गरेको सुनिया छ। त जङ्गलमा बस्ने अहिले पनि तपाईँ जानुभयो भने उत्तराखण्डमा अहिले पनि गुफाहरूमा बसिरहेका छन् जोगीहरू। यो परम्परा छ, होइन? हजारौँ वर्षदेखि बसिरहेका छन्, है। उनीहरूलाई कुनै जनावरले दुःख दिएको सुनेको छैन मैले। त्यहाँ सर्प पनि छ, है। अब अहिले व्यास गुफा छ ऋषिकेशको नजिकमा, त्यहाँ एकजना जोगी बस्नुभयो धेरै वर्ष। म उहाँलाई बडो, उहाँको भेट्न त पाएन, त उहाँको बारेमा मेरो बडो सम्मान छ, स्वामी पुरुषोत्तमानन्द, होइन? उहाँ बस्नुभयो त्यहाँ। रामकृष्ण मिसनको साउथको चिफ हुनुहुन्थ्यो, प्रेसिडेन्ट हुनुहुन्थ्यो दक्षिण भारतको। वैराग्य लाग्यो उहाँलाई। वैराग्य लागेपछि रामकृष्ण मिसनको चिफबाट पनि राजीनामा गरेर आएर व्यास गुफा छ ऋषिकेशमा, हाम्रो आश्रमभन्दा अलिक उत्तरतिर, त्यहाँ गएर त्यो गुफामा बस्दिनु भयो, होइन? 30-40 वर्ष गुफामा बस्नुभयो जिन्दगीभरि। पछि उहाँ धेरै बुढो भएपछि उहाँको मान्छेहरूले एउटा कोठा उहाँलाई बनाइदियो। कोठा मलाई उहाँप्रति धेरै श्रद्धा छ। म जहिले मौका मिल्यो भने त्यहाँ जान्छु त्यो गुफामा। त्यहाँ बस्दाखेरि गाउँलेले ल्याएर जे दियो त्यो खानुहुन्थ्यो, दिएन भने गङ्गाजल पिएर सुत्नुहुन्थ्यो, जोगीहरूको जुन परम्परा छ, होइन? त्यो गुफामा उहाँ बस्न थालेपछि एउटा बाघ आएर पनि सुत्न थाल्यो। त्यो त्यहाँ एरिया जानुभयो भने त्यस्तो सबले तपाईँले कहानी बताउँछ, या तपाईँले उहाँको किताब छ त्यसमा पढ्नुभयो भने पनि थाहा हुन्छ। उहाँको आकर्षणमा गङ्गा, त्यो जङ्गलै छ, अहिले पनि त्यहाँ जङ्गलै छ, एउटा बाघ पनि आएर सुत्न थाल्यो त्यो गुफामा। त्यो उहाँ भित्र सुत्नुहुन्थ्यो, त्यो गेटमा सुत्थ्यो बाघ, होइन? वर्षौँ उहाँ न बाघले उहाँलाई के बिगार्यो, न उहाँले बाघलाई के गर्नु। बिहान उठेर ऊ गइहाल्थ्यो, होइन? राति उहीँ आएर सुत्थ्यो। यदि तपाईँको भित्र हिंसा छैन भने नर्मली जनावरहरूले अट्याक गर्दैन। त्यस कारणले भेजिटेरियनहरूलाई जो मासु खाँदैन उनीहरूसँग जनावर डराउँदैन। जो मासु खान्छन् नि नन भेजिटेरियन, उनीहरूको बडीबाट मासुको गन्ध आउँछ, त्यो हामीलाई थाहा हुँदैन, उनीहरूले बुझ्छ। अनि मलाई पनि खाइदिएला भनेर उनीहरूलाई डर लाग्छ, होइन? त्यस कारणले भेजिटेरियनहरूलाई जङ्गलमा जो बस्ने जोगीहरू थिए, जो माछा मासु खान्थे भने आजसम्म कुनै बाघले अट्याक गरेका छैन। एउटा नेचरमा एक अजीब प्रकारको ब्यालेन्स छ, बडो हार्मोनी छ। शिवपुरी बाबाको कति कथा सुन्नुहुन्छ, बाघहरू आएर शिवपुरीमा बस्न आउँदाखेरि अहिले पनि त्यहाँ बाटोमा भालु आउँछ, जनावर आउँछ, बनेल छ त्यत्रो, त्यहाँ कसरी कुटी बनाएर बस्नुभयो होला अहिले, आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि कसरी बस्नुभयो होला अन्दाज गर्नुहोस् त। एक्लै बस्नुहुन्थ्यो, होइन, कुटिया बनाएर। अनि बाघहरू आउँथ्यो, त्यो बाघिनहरू बच्चा लिएर आउँथे, अनि उहाँ चाहिँ बच्चाहरू डमरू भन्छ, बाघको बच्चालाई डमरू भन्ने चलन छ। त्यो डमरूहरू उहाँको हटको गेटसम्म आउँथ्यो। अनि बाघिन चाहिँ अलि टाढै बसेर हेरिरहन्थ्यो। अनि उसले आयो भने उसको लागि त्यो मिश्री छुहारा यस्तो राख्नुहुन्थ्यो, त्यसो खानालाई दिनुहुन्थ्यो। त्यो बच्चाहरू खान्थे, त्यो माउ चाहिँ बसेर हेरिरहेको थियो, अनि फेरि जान्थ्यो। कहिले कहिले केही विरोध गरेन, होइन। रमन महर्षि बस्नुभयो उहाँ एक्लै अरुणाचलमा, होइन, विरूपाक्ष गुफामा जब उहाँ बस्नुहुन्थ्यो त्यहाँ एकदम चितुवाहरू छ, धेरै चितुवाहरू आउँथ्यो। अनि उहाँ आउँथ्यो, बस्थ्यो, जान्थ्यो, उहाँलाई केही के दुःख दिन्थेन। अब एक दिन गेस्टहरू भेट्न आएको थियो, अनि चितुवा आइपुग्यो, होइन, मान्छे। अनि रमन महर्षिले गाली गर्नुभयो, ए यहाँ मान्छेहरूको भए बेला आयो भने त मान्छे डराउँछ नि, त्यो यति पनि होस छैन, म भए बेला एक्लै भए बेला आऊ, मान्छे बेला नआऊ, मान्छे सब डराउँछ भने भाग चितुवा फर्केर गयो, होइन। अब यस्तो एउटा विजडम छ जगतमा, जोगीहरूलाई जङ्गलमा एक्लै बस्नेलाई कहिले बाघले खाएको छैन। त्यसैले हामीले जनावरप्रति हिंसाको भावना राख्नु हुँदैन, होइन। कसैको प्रति के हुन्छ, जनावरले कब एट्याक गर्छ, जब उसलाई फियर हुन्छ, जब उसलाई डर हुन्छ कि मलाई यसले मार्छ, तब उसले एट्याक गर्छ, होइन। यस्तो कुनै व्यवहार नगरौँ जसबाट कि कसैको मनमा भय पैदा होस्, हिंसा पैदा होस्। तपाईँको भित्र हिंसा छ भने भित्रको हिंसाले पनि अर्कोको मनमा हिंसा जगाइदिन्छ। तपाईँको भित्र भय छ भने अरूलाई पनि भयभीत गरिदिन्छ। त्यसका यो तपाईँको भित्र जो छ त्यो परिलक्षित हुन्छ, मुखले बोल्नु पर्दैन, तपाईँको भाइब्रेसनले नै थाहा। मार्न चाहनुहुन्छ भने जनावरले एट्याक गर्छ, होइन। तपाईँले जुन भन्नुभयो यस्तो त हजारौँ घटना छन्। यहाँ माधव बाजे बस्नुहुन्थ्यो, उहाँले मलाई अनेक घटना सुनाउनु, जङ्गलमा बस्नुभयो शिवपुरा एक्लै बस्नु, अनेकचोटि बाघ भालु आउँथ्यो, अनेकचोटि आउँथ्यो। एकचोटि उहाँ भन्नुभयो, एक्लै बसिराखेका थिएँ पशुपतिको पछाडि जङ्गलमा एक्लै बसिराखेका थिएँ, आश्रमबाट बाहिर गएर बसिराखेका थिएँ, एउटा चितुवा आइपुग्यो, होइन, एकदम चितुवा कि बाघ भन्नुभयो, आइपुग्यो। यसो हेर्न थालेँ, अनि उहाँले चाहिँ नमस्ते गर्नुभयो, म तपाईँलाई केही बिगार्न चाहदिनँ, मलाई पनि नबिगार्नुहोस् भनेपछि फर्केर गयो, होइन। यस्ता धेरै घटनाहरू छन्। सर्पलाई मार्ने हाम्रो चलन छैन, हामीको हिन्दूहरूको संस्कृतिमा मार्नु हुँदैन। कुनै जनावरलाई किन मार्ने, उनीहरूको आफ्नो स्वतन्त्रता छ, उनीहरूले आफ्नो ढङ्गले जिउन दिनु पर्यो, हामी आफ्नो ढङ्गले जिउनु पर्यो। सामान्यतः तपाईँको कुनै जनावरले एट्याक गर्दैन, सामान्यतः उसको बाटो छेक्नुभयो या उसलाई भय भयो, फियर भयो, होइन, उसलाई लागेको मलाई मार्छ भने मात्रै गर्छ, होइन। बिरालो, होइन, कुकुर कति लोयल हुन्छ, त्यति लोयल तपाईँले मान्छेको सर्भेन्ट बनाउन सक्नुहुन्न। अनेक कहानीहरू पढ्छु। एउटा ऊ मान्छेलाई अहिले पढेँ मैले, कोरोना लाएर हस्पिटलाइज भयो, उसको कुकुर पालेको थियो, कुकुर आएर चाहिँ हस्पिटल उसको केबिनको गेटमै बसिराख्ने, होइन, जति भगाउन चाहे पनि मान्छे नभगाउने, होइन। जब उसको टेस्ट भयो, यति रोयो त्यो कुकुर, यति रोयो, खानै खाएन, खानै खाएन, होइन। मान्छे त्यति लोयल हुँदैन, मान्छेमा त्यति भक्ति या त्यति अनेस्टली पाउन गाह्रो छ जति, किनभने मान्छेसँग मस्तिष्क छ, यो मस्तिष्क बिग्रियो भने राक्षसभन्दा पनि तल जान्छ मान्छे। यही आफूलाई सुधार्न सक्यो भने देउताभन्दा पनि माथि हामी जान सक्छौँ, र यसलाई बिगाऱ्यो भने हामी जनावरभन्दा पनि तल खस्न सक्छौँ। त जनावरहरू इन्ट्युटिभ हुन्छन्, नर्मली उसलाई कसैले हार्म गर्न चाहँदैन।